दुबईमा अलपत्र परेका, युएईमा अलपत्र परेका नागरिकका लागि भर्खरै अहिले गृहमन्त्रीज्यूले ती दलालहरूलाई पक्राउ गर्नका लागि र नागरिकलाई उद्धार गर्नका लागि निर्देशन जारी गर्नुभएको छ। हाम्रो नेपाल हामी नेपाली अभियान दुबईको सहकार्यमा र युएईको सहकार्यमा र अन्य मलेसिया लगायतका हाम्रो नेपाल हामी नेपालीको टिमको सहकार्यमा खाडी मुलुकमा अलपत्र परेका भिजिटभिसामा अलपत्रपरेका नागरिकको उद्धारका लागि हाम्रो नेपाल हामी नेपाली अभियानले हिजो नागरिक उड्डयन तथा पर्यटन मन्त्री श्री प्रेम आलेज्यू र त्यसै गरी श्रम तथा रोजगार मन्त्री हाम्रो श्रेष्ठज्यूलाई हिजो हामीले भेटेका थियौँ। हामीले हिजो भेटिसके पछाडि यो कुरा मन्त्री परिषदमा लाने भन्ने कुरा भएको थियो। मन्त्री परिषदमा लाने भनेर हिजो श्रम तथा रोजगार मन्त्री किसान श्रेष्ठ, नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेम आलेज्यूले यो कुरालाई लिइसकेपछि आज भर्खरै अहिले मन्त्री परिषदको निर्णयलाई सदर गर्दै सम्माननीय माननीय मन्त्री गृहमन्त्री बालकृष्ण खाँडज्यूले सम्बन्धित निकाय नेपाल प्रहरी, राष्ट्रिय तपाईँको मानव बेचबिखन ब्युरो लगायतलाई आज निर्देशन दिनुभएको छ। र आशा गरौँ ती नागरिकहरू जो आज अलपत्र पर्नुभएको छ दुबईमा, तीमध्ये 16 जना चाहिँ नेपाल आइसक्नु भएको छ। हाम्रो नेपाल हामी नेपालीको पहलमा एयरपोर्टमा नेपालबाट हाम्रो नेपाल हामी नेपालीका कार्यालय सचिव श्री प्रकाश सिंह नायक हाम्रो बैतडी जिल्ला संयोजक पनि हुनुहुन्छ र त्यस्तै गरी हाम्रो धादिङ जिल्ला सचिव एवं हाम्रो नेपाल हामी नेपालीका सक्रिय अभियन्ता हाम्रो दशरथ भण्डारीज्यूले यो केसलाई निरन्तर फलो गर्नुभएको छ। यो केसको सन्दर्भमा हामी मानव बेचबिखन ब्युरोसँग पनि हामी सहकार्य गरिरहेका छौँ। यो मुद्दा लिने प्रक्रिया जारी भएको छ। ती अपराधीहरूलाई मानव बेचबिखनका विरुद्धमा पक्राउ गर्नुपर्छ र त्यसका लागि सम्बन्धित निकायसँग छलफल पनि भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, दुबईमा रहेका जति पनि ती अल्पत्र नागरिकलाई कसैमाथि पनि यति मात्र यदि टच र क्रोस भयो भने आज भर्खरै युएई स्थितका हाम्रो नेपाली राजदूतलाई पनि आज मन्त्री परिषदले बोलाएको छ, उहाँसँग पनि छलफल भएको छ र छिटै सरकारी टोली पनि त्यहाँ आउँदैछ। र एउटा मात्रै पनि ती दलालहरूले उहाँहरूको घरको ठेगाना, एड्रेस सबै पत्ता लगाइसकेको छ। उहाँहरूले एउटा मात्रै त्यहाँ नागरिकलाई कुटपिट गर्ने र अपराधी गतिविधि गर्ने र आँडे बल देखाउने यदि काम गरियो भने हाम्रो नेपाल हामी नेपाली अभियान दुबई, मलेसिया लगायतका त्यहाँ अन्य त्यो जुन अहिले खाडी मुलुकमा आबद्ध विभिन्न ठाउँ देशमा हाम्रो सङ्गठन छ, सङ्गठनका साथीहरूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु र एज अ एउटा संयोजक भएका नाताले पनि तपाईँहरूलाई एउटा रिक्वेस्ट र आग्रह सधैँ निर्देशन पनि गर्न चाहन्छु, ती अपराधीलाई समातेर त्यहाँ नजिकैको प्रहरीसँग सहकार्य गरी तिनीहरूलाई जेल पुर्याउन अनुरोध गरिन्छ। सरकारी तर्फबाट हामीले गर्नुपर्ने यहाँबाट इन्टरपोलको नोटिस, मानव बेचबिखन विरुद्धको नोटिस, गृह मन्त्रालयको नोटिस, परराष्ट्र मन्त्रालयको नोटिस चाहिँ हामी यहाँबाट दिन तयार छौँ। आज मात्रै श्रम मन्त्रीसँग दुई पटक कुराकानी भएको छ र त्यस्तै पर्यटन मन्त्रीज्यूसँग कुराकानी भएको छ आज पनि, हिजो पनि हामीले त्यो कुरा गरेका छौँ र अहिले तत्काल भर्खरै गृहमन्त्रीज्यूले यो आदेश जारी गर्नुभएको छ, हिजो मन्त्री परिषदमा गएको छ। अब ती नागरिकहरूलाई यदि कसैले फिजिकल रूपमा उहाँहरूलाई आक्रमण गर्ने, फिजिकल रूपमा कसैले टर्चर गर्ने र ती अपराधीहरूको फोटो पनि सार्वजनिक भइसकेको छ, उनीहरूको नेपालको एड्रेस पनि सार्वजनिक भएको छ, दुबई र युएई मलेसियामा बस्ने एड्रेस पनि त्यो सार्वजनिक भएको छ, मजाले अहिले सार्वजनिक भएको छ। र तिनीहरूलाई कारवाही गर्नका लागि हाम्रो नेपाल हामी नेपाली अभियान युएई, मलेसिया, साउदी अरब लगायतका ठाउँमा हाम्रो अभियानका कार्यालयहरू छन्, त्यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसका लागि हाम्रो नेपाल हामी नेपाली अभियानको टिम भोलि बिहान पनि ती सम्बन्धित क्याम्पहरूमा जहाँ नेपालीलाई राखेको छ, आज हाम्रो नेपाल हामी नेपालीका दुबई संयोजक, कतार संयोजक र अन्य देशका संयोजकहरूसँग आज हाम्रो बैठक बसेको थियो र उहाँहरूलाई मैले आज आग्रह पनि गरेको छु, भोलि हाम्रो टिम त्यहाँ पनि जानेछ र यसरी नागरिकलाई नेपालबाट लगेर बेच्ने मानव तस्करहरूलाई हदैसम्मको सजाय गरिनेछ र तिनीहरूलाई कानुनी कटघरामा उभ्याइनेछ, डटेर लडिनेछ र उभ्याइनेछ। उनीहरू जति शक्तिशाली भए पनि, उनीहरू जति यो सरकारका प्रमुख भए पनि तिनीलाई जेल हालिनेछ। यो ढुक्कका साथ बस्नुहोस्। हामी लड्दै मर्दै नेपालका यी तानाशाह प्रवृत्तिका अपराधीहरूसँग, जसले हजारौँको हत्या गरे, लाखौँको तपाईँको जनजीवन क्षति गरे, उनका विरुद्धमा नडराएर लडेका मान्छे हौँ। दुई चारजना दलालका विरुद्धमा यो अभियान कहिले पनि डराउँदैन। हामीले यो कुरालाई सिरियसली अध्ययन गरिरहेका थियौँ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ क्याम्पमा बसेका साथीहरूलाई म, किनभने मेरो सम्पर्क भएको छैन, सम्पर्क त्यहाँको साथीहरूले गरिराख्नु भएको छ, नेपालबाट भएको हाम्रो अभियन्ता साथीहरूले गरिराख्नु भएको छ, हाम्रो उदयपुर जिल्ला संयोजकज्यूले पनि सम्पर्क गरिराख्नु भएको छ।
त्यो भएको कारणले गर्दाखेरि मैले प्रत्यक्ष सम्पर्क गर्न पाइरहेको छैन र तिनीहरूलाई मेरो आग्रह पनि छ, ती दलालहरूले पनि हेरिराख्नु भएको छ, अहिले मैले हेरिराखेको छु, तिनीहरूलाई आग्रह छ अब उपरान्त अलिकति गलत काम गरियो भने इन्टरपोलको नोटिस जारी गरेर पनि तिमीहरूलाई नेपाल झिकाएर कारवाही गर्छौँ हामी। यो ध्रुव सत्य कुरा हो। त्यो भए हुनाले यस्ता किसिमका जघन्य किसिमका अपराध अब नगरिदिनु हुन। म आज फेसबुकको लाइभमा कारण किनभने ती दलालले पनि हेरुन् भनेर आएको म यहाँ, यी दलालहरूले पनि हेरिरहेछन् एक दुईजना दलालहरूले, र तिनीहरूलाई मेरो आग्रह छ कुनै किसिमको यदि तपाईँले सहकार्य गर्नुभयो, यदि ती नेपालीहरूलाई सिधासाधी तपाईँले नेपाल फिर्ता पठाइदिनु भयो, तिनीहरूलाई सहकार्य गरेर उनीहरूको पैसा फिर्ता पठाउनु भयो भने तपाईँलाई केही कानुनी हदसम्म कारबाही कम गर्न सकिन्छ। यदि त्यो पनि गर्नु भएन भने तपाईँ अमेरिकामा गए पनि पक्राउ गरेर ल्याउँछौँ, कुवेत गए पनि पक्राउ गरेर ल्याउँछौँ, मलेसिया गएर पनि पक्राउ गरेर ल्याउँछौँ। यो मन्त्री परिषदले गरेको निर्णय हो। यो कुनै सामान्य तपाईँको कुनै एउटा तपाईँको एनजिओले गरेको निर्णय होइन, यो नेपालको मन्त्री परिषदले गरेको निर्णय छ। आज गृहमन्त्रीले भर्खरै अहिले आदेश जारी गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले सहकार्य गर्नुभयो र नेपाली नागरिकलाई उद्धार गर्नुभयो भने पछाडि तपाईँको भलो छ। त्यहाँ दादागिरी गर्ने, त्यहाँ फटाइगिरी गर्ने, त्यहाँ पाखुरे बल देखाउने, यदि त्यो काम गर्नुभयो भने दुबईमा, युएईमा रहेका जति पनि हाम्रो यो नेपाली दाजुभाइहरू तपाईँ एकजुट बन्नुहोस्, एकजुट बनेर समाउने कोसिस गर्नुहोस्, तपाईँको आत्मबल बढाउनुहोस्। ती नेपाली दाजुभाइलाई आज ठग्नेले भोलि तपाईँलाई पनि ठग्छ, आज तपाईँलाई अल्पत्र पार्नेले भोलि अल्पत्र पार्छ। ती सबै दाजुभाइहरू मनोबल बढाउनुहोस्। हाम्रो अभियान छ, राजदूत छन्, राजदूतावास पुरा तपाईँको पक्षमा छ, अहिले नेपाल सरकार तपाईँको पक्षमा छ आज। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू एकजुट बन्नुहोस्, नडराउनुहोस्। र दुबईका अन्य फ्याक्ट्रीमा, अन्य उसमा काम गरेका नेपाली दाजुभाइहरू हो, यतिखेर तपाईँ ती दलालहरूलाई हाबी हुन नदिनुहोस्। पाखुरे बल देखाउने ती अपराधीहरूलाई पाखुरे बलका हिसाबमा पछार्न नेपाली त्यहाँ दुबई उपस्थित भएका लाखौँ नेपाली दाजुभाइहरू पनि तयार छन् र तयार हुनुपर्छ। एकजना श्रमिकमाथि, एकजना ती नागरिकलाई थुनेर राखेका नागरिकमाथि खरोच मात्रै आयो भने, एउटा मात्रै दाग भयो भने त्यहाँ हाम्रो नेपाल, हामी नेपाली अभियान र स्वतन्त्र दुबईमा आबद्ध भएका नेपाली दाजुभाइलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, अब तपाईँले सहेर बस्नुभयो, यिनीहरूलाई सहेर बस्नु भने भोलि तपाईँलाई पनि बेच्छन् यिनीहरूले। यिनीहरूलाई त्यहीँबाट समातेर घोग्रे ठ्याक गराएर नेपाल एम्बेसीमा बुझाएर, नेपाल प्रहरीको दुबई स्थित युनिट छ, नेपाल प्रहरीको दुबई स्थित युनिट छ, नेपालको एम्बेसीमा नेपालको प्रहरी हुन्छ, ती प्रहरीहरूसँग पनि हामी सहकार्य गरिरहेका छौँ। एम्बेसीमा बुझाउनुहोस् र नेपाल प्रहरीले पनि दुबई प्रहरीसँग सहकार्य गर्छ र तिनीहरूलाई अगाडि बढाउँछ। त्यो भएको कारणले नडराउनुहोस्, नआत्तिनुहोस्। अहिले भर्खरै श्रम मन्त्रीले मसँग बिहान कुरा गर्नुभएको थियो, दिउँसो पनि कुरा गर्नुभएको थियो, दुई पटक आज कुराकानी भएको छ मेरो। श्रम मन्त्रीज्यूले 28 जनाको अहिले नेपाल आउने प्रोसेस जारी भएको छ। मन्त्री परिषदले निर्णय गरिसकेपछि हामी नेपाल वायुसेवा निगमको एउटा प्लेन पठाउने तयारीमा पनि लाग्दैछौँ। त्यो यदि नेपाल वायुसेवा निगमको प्लेन पठाइयो भने ती नागरिकलाई उद्धार गरिन्छ र ती अपराधीलाई कानुनी घरमा उभ्याइन्छ र तिनीहरूले अहिले सहकार्य गरे भनेपछि केही कानुनी हदसम्म कम गर्न सकिन्छ। यदि अझै सहकार्य गरेनन् भने तिनीहरूलाई मानव बेचबिखन, मानव तस्कर, अपराधी, तपाईँको टसर, विभिन्न किसिमका कानुनी दफा लगाएर हदैसम्मको कारबाही, आजीवन कारावाससम्म पनि हाल्न सकिन्छ। त्यो भएको कारणले गर्दा सहकार्य गर्नुहोस्। अहिले केही बिचौलियाहरूले फोन पनि गरेका थिए, हामीले त नेपाल पठाइराखेका छौँ, ती बिचौलियाहरू तिमीहरूको मालिकले अपराध गरेका छ होला, तिमीहरू अपराध नगर, तिमीहरूले अपराध गर्यौ र अब फेरि अपराध गर्ने कोसिस गर्यौ भने तिमीहरूलाई छोड्दैन, अब छोडिँदैन। त्यो भएको हुनाले तिमीहरूको भलाइ कहाँनिर छ भने बरु ती नागरिकलाई उद्धार गर्ने काममा सहयोग गर। ती नागरिकहरूको पासपोर्ट जफत गरेका छौ रे तिमीहरूले, त्यो पासपोर्टहरू फिर्ता गर, ती पासपोर्ट फिर्ता गर, ओभरस्टेको पैसा तिर। त्यतिसम्म गर्यौ भने तिमीहरूलाई अलिकति कानुनी कम सजाय कम हुन सक्छ। होइन भने मान्छे मारेको मुद्दा बराबर मुद्दा चल्छ, आजीवन कारावास नमरुन्जेलसम्म जेलमा ढासिन्छौ। त्यो भएको कारणले गर्दाखेरि दुबई, अमेरिका, युरोप, तिमीहरू विश्वको कुन कुनामा लुक्छौ, जहाँ लुके पनि पक्राउ गरिन्छ। किन थाहा छ? नेपाल प्रहरी हुन्छ, मानव बेचबिखन ब्युरो, नेपाल प्रहरीको छुट्टै ब्युरो हुन्छ। त्यो ब्युरोभित्र के हुन्छ? त्यो ब्युरो अन्तर्गत मन्त्री परिषदले पारित गरेपछि इन्टरपोल हुन्छ। इन्टरपोल भनेको अन्तर्राष्ट्रिय प्रहरी हो। इन्टरपोलको नोटिसमा राख्छ नेपाल प्रहरीले, अनि तपाईँलाई दुबईको प्रहरीले पक्राउ गर्छ, मलेसिया गयो भने मलेसियाको प्रहरीले पक्राउ गर्छ, कतार गयो भने कतारको प्रहरीले पक्राउ गर्छ, अमेरिका गयो भने अमेरिकाको प्रहरीले पक्राउ गर्छ। दुनियाँ नेपाल होइन विश्वको कुन कुनामा तिमीहरू लुक्छौ त्यहीँ पक्राउ गर्छ। बरु भलो के छ भने यतिखेर ती नागरिकलाई राम्रो उचित किसिमले उनीहरूको पैसा फिर्ता, उनीहरूलाई उचित किसिमले नेपाल पठाउने र आइन्दा उपरान्त यस्ता गल्ती गर्दिन भनेर क्षमा याचनाका साथ तिमीहरू आयो भने तिमीहरूको भलाइ छ। त्यही भएको कारणले गर्दाखेरि म आज यो लाइभमा आउनुको मुख्य कारण के हो भने ती अल्पत्र परेका नागरिकहरूलाई म अहिले पनि अनुरोध गर्छु, तपाईँहरू नडराउनुहोस्। हामी काम गरिरहेका छौँ, गर्दैछौँ र पहल अगाडि बढ्दैछ र केही अलिकति समय लाग्छ। र आज दुबईका राजदूत पनि मिटिङमा आउनुभएको छ, श्रम मन्त्रीले बोलाउनु भएको छ, मन्त्री परिषदमा यो कुरा उठेको छ र भर्खर अहिले गृहमन्त्रीले यो आदेश जारी गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पहिला नागरिकको उद्धार गरौँ, त्यसपछि अरू कुरा गरौँ।